हाम्रो बहिनी शोभालाई तपाईँले निको पार्नुहोस् भनेर मैले प्रार्थना गरेँ। आज सङ्गति पछाडि तपाईँ कतिजना फुर्सद हुनुहुन्छ, शोभा बहिनीलाई भेट्न जानुहोस्। अहिले मेरो विचारमा वार्डमा झरिसक्यो होला, अघि बिहानसम्म चाहिँ आइसियुमै थियो, अपरेसन चाहिँ एकदमै राम्रो भएको छ। त्यस्तो छ। अनि हामीहरू आजको वचन यूहन्ना 20 र 21 पदबाट हामी हेर्नेछौँ र पढ्नुपर्ने चाहिँ हो यूहन्ना 21 को 25 पद। हामीले यूहन्ना 1 अध्याय, 2 अध्याय, 3, 4, 5, 6, 7, 8 गर्दै आज हामी अन्तिममा छौँ। यूहन्ना 20 र 21 अध्यायमा छौँ। यहाँनिर एउटा पानी बोतल थियो नि, खोइ त्यो दिनु न, म झन् अघि खान्छु भनेर आएको। त्यो गुलियो खाँदा खाँदा, त्यो जीवनजल खाँदा खाँदा कस्तो ओठै गुलियो भइसक्यो के, त्यस कारणले गर्दा यो पानी खान्छु भनेर अघिदेखि सोचिरहेको थिएँ, यस्तो हेरेको त रहेनछ। म एकदमै आज धेरै खुसी छु। हाम्रो मण्डलीमा गम्भीर भाइ आउनु भएको छ, मिरियम बहिनीको भाइ गम्भीर आउनु भएको छ, अनि रेबिका र लिडिया बहिनीको आफन्त पनि आउनु भएको छ। कालै लाएर आउनु पर्दैन है बहिनी, अरू अरू कलरको लाउँदा पनि हुन्छ। रेबिकाले के अरे कालो लाएर आउनु भन्नु क्या बहिनीलाई, म्याचिङ गरेर लिएर आएको होला नि। जे होस्, आज हामी यूहन्ना 20 र 21बाट परमेश्वरको वचन हेर्नेछौँ। हामीहरू यूहन्ना 21 को 25 पढ्नेछौँ। र पाउनु भयो भने पढिदिनुहोस् सुरु। येशूले अरू अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएन। आमेन। अनि त्योभन्दा अगाडि जतिजनाले म बिरामी भएको थाहा पाउनुभयो अनि मेरो लागि प्रार्थना गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। म यति धेरै बिरामी थियो, मैले तपाईँहरूको दोर्जे दाई अनि कतिजना मलाई कल गर्नुभयो, मैले कल उठाउनै सकेन। कतिचोटि कल आएको थाहा पाएन, कतिचोटि कल आए पनि त्यो उठाउँदै उठाएन, किनभने बोल्नै सक्दैन, के उठाउनु भनेर उठाइनँ। अनि तपाईँहरूको मेसेजको रिप्लाई पनि मैले प्रायः दिएको छैन, रियाक्ट मात्रै गरेको छ। रियाक्ट चाहिँ किन गरेको भने तपाईँले थाहा पाओस् मैले मेसेज पाएँ भनेर। अनि जतिजनाले मेरो लागि प्रार्थना गर्नुभयो एकदमै धेरै धन्यवाद छ। आज पनि मैले बिहान उठेर यही प्रार्थना गरेँ, प्रभु म चर्चमा जान्छु, मलाई बोल्ने शक्ति दिनुहोस्, घरमा आएर म सुत्छु भनेको छु। म यसमा घरमा गएर फेरि सुतिहाल्छु, कहिले निको हुन्छ थाहा छैन। अनि भएको चाहिँ के हो भन्दाखेरि शनिबारदेखि भएको मेरो यसो विचार गर्दाखेरि, किनभने शनिबारको त्यो मिटिङ पछाडिको त्यो खानामा समथिङ रङ जस्तो लाग्छ, फुड पोइजन हो कि त्यस्तो बासी हो कि के हो, त्यस्तो के भएको थियो, त्यहाँदेखि नै सुरु भएको। अनि त्यसपछि मङ्गलबार एजुको ह्याप्पी बर्थडेमा मलाई एकदमै धेरै च्याप्यो, अनि मैले औषधि खाएँ, ज्वरो आएको थियो। अनि अहिले बिहान मैले यसो विचार गर्दाखेरि मैले औषधि खाएँ अनुसार मैले 6वटा औषधि खाएँ भने थिएँ, मलाई भएको चाहिँ डेङ्गु भएको हो, त्यसपछि ग्यास्ट्रिक भएको हो, त्यसपछि डायरिया भएको हो, त्यसपछि अर्को पनि छ माइग्रेन, यो चारवटा भएको हो। यो चारवटामा माइग्रेन चाहिँ मेरो पुस्तानी हो, जिन्दगीभरि रहिरहन्छ। माइग्रेन थाहा छ नि है, माइग्रेन चाहिँ रहिरहन्छ। त्यसो यो तिनवटा चाहिँ निको हुन्छ। अनि तपाईँ जतिजनालाई माइग्रेन छ खुसी हुनुहोस्, कहिले पनि निको हुँदैन। तर त्यसको फाइदा चाहिँ के छ भने अलिकति बाठो मान्छेलाई मात्रै माइग्रेन लाग्छ, त्यस कारण तपाईँहरूलाई माइग्रेन लागेको छैन भने तपाईँहरू बाटो होइन, कुरो चाहिँ त्यो हो। फेरि अलिकति जिनियस मान्छे, अलिकति सानो सानो कुरामा डिटेलमा सोच्ने मान्छेलाई मात्रै माइग्रेन लाग्छ, हतपत अरूलाई लाग्दैन। भयो होला हौ जै पनि 2 मिनट भनेको कति धेरै गर्नुभयो। अनि त्यसपछि हामीहरू यूहन्ना 21 को 25मा पढ्दैछौँ, त्यहाँनिर लेखिएको छ। म यो एकचोटि फेरि पढ्नुहोस् ल, बडो राम्रो छ। ल सुरु इङ्ग्लिसबाट पढौँ, इङ्ग्लिसबाट है सबैले इङ्ग्लिसबाट, आमा इङ्ग्लिसबाट पढ्ने होइन, यता हेरेर पनि ल सुरु। Jesus did many other things as well. If every one of them were written down, I suppose that even the whole world would not have room for the books that would be written. That would be written भन्छ। संसारैभरि पनि अटाउने थिएन भनेपछि हाम्रो येशूले कति धेरै काम गर्नुभएको थियो होला त।
हाम्रो येशूले गर्नुभएको कामलाई लेख्ने हो भने संसारैभरि पनि अटाउने थिएन। आमेन, हालेलुया। हामीले त यो सानो यो बाइबल बोक्छौँ, यो त कति पनि होइन रहेछ के। भनेपछि हाम्रो येशूले त्यति धेरै महान काम गर्नुभएको छ तपाईँ र मेरो लागि। अनि आज मैले भने हाम्रो वचन यूहन्ना 20 र 21 हो, यूहन्नाको अन्तिम वचन हो। त्यस कारणले गर्दा हामी 20बाट सुरुदेखि जानेछौँ। 20को 1देखि 18मा तपाईँ येशू मरियम मग्दलीसँग देखा पर्नुभयो भन्ने कुरा पाउनुहुन्छ तपाईँले। यूहन्ना 20को 1देखि 18 हेर्नु भने त्यहाँ येशू मरियम मग्दलिनीसँग के गर्नुभयो? देखा पर्नुभयो भन्छ। किन देखा पर्नुभएको थाहा छ? किन देखा पर्नुभएको? कहिले देखा पर्नुभएको थाहा छ? किनभने येशू चाहिँ क्रुसमा बलिदान हुनुभएको थियो। यो आइतबारको कुरा हो। आइतबार बिहानै मरियम मग्दलिनी येशूलाई भेट्नलाई जान्छ, खासमा लेप लगाउनलाई भनेर गएको हुन्छ। अनि त्यतिखेर येशू चाहिँ बौरी उठिसकेको हुन्छ। अनि येशू बौरी उठिसक्नु भएपछि के हुन्छ भन्दाखेरि मरियमले येशूलाई चाहिँ चिन्दैन। मरियमले येशूलाई चिन्दैन। किनभने तपाईँले त्यहाँ मजाले पढ्नु भने मरियमले येशूलाई चिन्दैन। अनि मरियमले येशूलाई नचिनेपछि के हुन्छ भन्दाखेरि त्यहाँ 16 पदमा छ। 16 पदभन्दा अगाडि हामी 15 पढ्नुपर्छ। तपाईँले यूहन्ना 20 निकाल्नुहोस् त। यूहन्ना 20को 15 15 ल सुरु। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ, कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। बुझ्नुभयो? 13मा पनि लेखेको छ, म 13 पढिदिन्छु। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। रुइरहेको थियो। को रुको थियो? मरियम मग्दलिनी के भएको थियो? रुइरहेको थियो। ऊ रुएको कारणले गर्दाखेरि येशूलाई उसले चिन्न सकेको छैन। येशूलाई चिन्न सकेको छैन। अनि येशूलाई चिन्न नसके पछाडि ऊ एकदमै के भन्छ, रुको छ। अनि रुएपछि येशूलाई चिन्न सक्दैन। अनि येशूले भन्छ, येशूले तिनलाई बोलाउँछ, मरियम भनेर बोलाउँछ। सुरुमा चाहिँ नारी भनेको छ। सुरुमा के भनेर बोलाएको छ? नारी, अथवा नारी भनेको छोरी मान्छे अथवा महिला भन्छ नि, त्यसरी बोलाएको छ। तर उसले नचिनेको कारणले गर्दा येशूले फेरि के भन्छ, मरियम भनेर बोलाउनुहुन्छ। तपाईँको बाइबलमा हेर्नु भने मरियम भन्ने शब्द चाहिँ रातो अक्षरमा होला सायद। मरियम भन्छ। येशूले तिनलाई भन्नुभयो मरियम। तिनले फर्केर उहाँलाई भनिन्, रब्बोनी अर्थात् हे गुरुज्यू। आमेन। अब यहाँनिर प्रश्न चाहिँ यो छ कि मरियमले येशूलाई किन चिन्न नसकेको? मरियमले येशूलाई चिन्न सक्छ? सक्दैन नि त। किन नचिनेको भन्दाखेरि जब मानिस कष्टमा हुन्छ, जब मानिस दुःखमा हुन्छ, जब मानिसलाई एकदमै धेरै पिर पर्छ, तब उसले चिन्न सक्दैन। किन ऊ यति धेरै वेदनामा छ, ऊ यति धेरै कष्टमा छ, ऊ यति धेरै पिरमा छ, उसले येशूलाई नै चिन्न सकेन। त्यही कारणले गर्दा ब्रेकअप हुँदाखेरि मान्छेले हात काट्छ। त्यो दुख्छ भने थाहै हुँदैन कि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि, तिमीहरूको पालो आउनु आँट्यो, काटिदिन्छ कि काटिदिन्छ, यता काट्छ। अनि इन्स्टामा, फेसबुकमा, टिकटकमा, अरू के हुन्छ, इन्स्टा, फेसबुक, टिकटक, अनि अरू के, इन्स्टा, फेसबुक, टिकटक, भाइबर, अरू के के हुन्छ, ट्विटर, वाट्सएप, जे पाए त्यही लेखिदिन्छ। ए देशमा जे पाए त्यही गरिदिन्छ। किनभने उसलाई यति धेरै पिर लागेको हुन्छ, उसलाई यति धेरै, उसले सबसे मन पराउने मान्छेलाई उसलाई धोका दिएको हुन्छ के। हुनु चाहिँ उसको चाहना चाहिँ त्यो मान्छे फर्केर आओस् भन्ने हो, तर उसलाई नै सिधाइदिन्छ क्या त्यो जे पाए त्यही लेखेर। अनि यता काट्यो भने मिस्टेक भने आफै सिद्धिन्छ।
किनभने जब मान्छे कष्टमा हुन्छ, जब मान्छे दुःखमा हुन्छ, जब मान्छेलाई चोट लाग्छ, तब मान्छेले चिन्दैन। यहाँ मरियमले येशूलाई चिनेको छैन। त्यही कारणले गर्दा पत्रिका पढ्नु छ नि, आमाले बाउलाई मार्यो, बाउले आमालाई मार्यो, छोराले बाउलाई मार्यो भनेर तपाईँ पत्रिका पढ्नुहुन्छ नि। किन उनीहरू यति धेरै रिसाएको हुन्छ, उनीहरूलाई यति धेरै चोट परेको हुन्छ, उनीहरूले मारिदिन्छ। तर येशूले सुरुमा चाहिँ नारी भनेको थियो, अब चाहिँ मरियम भनेर बोलाउँछ। येशूले मरियम भन्छ। अनि येशूको त्यो मरियम भन्ने शब्द सुनेर, किन उसलाई त सबै धेरैले मरियम भन्थ्यो, तर त्यो येशूको त्यो आवाज सुनेर मरियमले थाहा पाउँछ येशू रहेछ भनेर। अनि तुरुन्तै फर्केर के भन्छ? रब्बोनी अर्थात् हे गुरुज्यू भन्छ। आमेन, हालेलुया। दुःखमा पर्दा, कष्टमा पर्दाखेरि मान्छेले ठिक र बेठिक छुट्याउन सक्दैन। त्यस कारण तपाईँहरू जतिजना सोसियल साइटमा हुनुहुन्छ, ब्रेकअप भयो भने एक दुई दिन नचलाउँदा भयो। मोबाइल तुतुप गर्ने, तुतुप भने बुझ्नुहुन्छ, अफ गर्ने, मले भाषामा तुतुप भन्छ। मोबाइल अफ गर्ने, बिन्दास जीवन जिउने ब्रेकअप भयो भने है याबेस त पर्छ, don't worry, sure पर्छ। लभ पनि पर्छ, ब्रेकअप पनि हुन्छ, दिल पनि टुट्ता है, don't worry, पालो आउँछ, स्योर हो, कन्फर्म हो है। त्यसपछि तपाईँले त्यहाँनिर येशू इमाउसको बाटोमा भन्ने कुरा यहाँ पाउनुहुन्छ लुका 24 अध्यायमा। त्यसको म अलिकति भन्छु, त्यो पछि काम लाग्छ। येशू इमाउसको बाटोमा भने त्यहाँ लुका 24 अध्यायमा हामी के पाउँछौँ भने येशू बौरी उठाएर इमाउसको बाटोमा हिँडिराख्नु भएको हुन्छ। बुझ्नुभयो? हाम्रो येशू चाहिँ कहिलेकाहीँ नि के भन्छ, हामी जस्तै बच्चा जस्तो लाग्छ क्या हाम्रो येशूलाई। मरियमले चाहिँ येशूलाई चिन्दैन, तर यो दुईजनालाई चाहिँ येशूले नचिन्ने बनाइदिएको हुन्छ आफैले। मलाई त्यस्तै लाग्छ, म 100% स्योर छैन, तर त्यस्तै हो, तपाईँले पढ्न थाहा पाउँछ। अनि त्यो दुईजनाले येशूलाई चिन्छ त? चिन्दैन, किन उहाँले नचिन्ने भनेर हिँडिरहेको छ। अनि यो दुईजना चाहिँ येशूलाई नै सुसमाचार सुनाउन थाल्छ क्या, ए येशू भनेको यस्तो थियो, हाम्रो येशू यस्तो थियो, हाम्रो येशू थियो, तँलाई थाहा छैन, भर्खरै त्यो शुक्रबार उहाँलाई कति कोर्रा ल्याएर क्रुसमा गर्यो, अनि यस्तो पुरा बताइरहेको छ। लास्टमा चाहिँ चिन्छ। त्यही कुरा छ है त्यो यूहन्ना कतिमा रे, लुका 24मा। बुझ्दै हुनुहुन्छ? औ नयाँ बहिनी बुझ्दैछ? गुड। त्यसपछि कहाँ पुग्यो हामी? येशू चेलाहरू कहाँ देखा पर्नु भएको, 20:19-23। हामीहरू सरर जाँदैछौँ है। मेरो ओठ सुक्यो, तपाईँले यो पढिदिनुहोस्, म पानी खान्छु। सुरु।
केही दिन अर्थात् हप्ताको पहिलो दिन साँझ जब यहुदीहरूको डरले चेलाहरूको ढोकाहरू बन्द गरेका थिए, येशू आएर तिनीहरूलाई उहाँले उभिनु हेर्दा तिनीहरूलाई
आमेन। 22 र 23 पढ्छु ल, तपाईँले सुन्नुहोस्, बडो आनन्दको कुरा लेखेको छ। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। कति राम्रो शब्द छ है। हामीले जसको पाप क्षमा गर्छौँ अनि तिनीहरूको पाप क्षमा हुन्छ, अनि हामीले जसको पाप क्षमा गर्दैनौँ तिनीहरूको चाहिँ पाप क्षमा हुँदैन भनेर येशूले यहाँ भन्नुभएको छ। 20 अध्यायको कुरा गर्दैछौँ। 20 अध्यायको सुरुमा मरियम मगदलिनीसँग येशू देखा पर्नु भएको छ। त्यसपछि बाँकीको भागमा येशू चेलाहरूसँग देखा पर्नु भएको छ। अब अझै हामी अगाडि बढौँ। अनि अगाडि बढ्दाखेरि चाहिँ यहाँनिर अब यो मान्छे आएको छ, यो थोमा। येशू थोमा कहाँ देखा पर्नुभयो? कोही छ यहाँ थोमस नाम गरेको मान्छे? छैन कोही पनि? ओके। भोलि पर्सि बच्चा हो भने आफ्नो छोराको नाम थोमस नराख्नु भन्नु खोजेको चाहिँ त्यही हो। छैन रहेछ, परमेश्वरले धन्यवाद भएको होस्। थोमा भएको ठाउँमा चाहिँ भन्नु हुँदैन, रिसाउँछ है फेरि। कोही छ चिनेको साथी थोमस नाम गरेको छ? त्यसलाई चाहिँ यो नभन्नु, त्यसलाई चाहिँ यो नभन्नु। तर अब पढौँ। येशू चाहिँ को कहाँ देखाउनु पर्दछ अरे? थोमस। थोमसको नाम चाहिँ थुप्रै छ। एउटा थोमस भयो, इङ्ग्लिसमा थोमस र थोमा एउटै हो। अर्को चाहिँ डिडुमस भन्छ। डिडुमस भनेको चाहिँ जुम्ल्याहा भनेको, the twin भन्छ, ट्विन। अनि डिडुमस भनेको चाहिँ एउटै हो, आरामाइक र हिब्रू दिदुमस भनेको मेरो विचार आरामै हुनुपर्छ। अनि त्यसलाई चाहिँ नेपालीमा जुम्ल्या भन्छ। अनि थोमसलाई चाहिँ दिदुमस पनि भन्थ्यो, अथवा दिदुमस भनेको जुम्ल्या पनि भन्थ्यो। अनि कतिले किन त्यसलाई जुम्ल्या भनेको भन्दाखेरि उसको अर्को भाइ पनि थियो भनेर भन्छ कतिले। तर खासमा चाहिँ उसलाई जुम्ल्या भनेको कारण चाहिँ जहिले बढ्ता शङ्का गर्ने क्या, दोब्बर, जहिले डबल शङ्का गर्ने, डबल रिसाउने, त्यसपछि डबल झर्किने हुन्छ नि, जे पनि अरूभन्दा डबल गर्नेहरू त्यसको नाम दिदुमस राखेको भन्छ के बाइबलका विद्वानहरूले। अनि मलाई पनि हो कि जस्तो लाग्छ। अब यहाँनिर येशू थोमा कहाँ देखा पर्नु भएको छ? तपाईँले थोमसको बारेमा बाइबलमा यूहन्नामा मात्रै सर्च गर्नुभयो भने त्यसको बारेमा यूहन्ना 11:16 लेखेको छ थोमसको बारेमा। पढौँ त, 11:16 के लेखेको छ कसको बारेमा अरे? थोमसको बारेमा। सुरु। आमेन। थोमस चाहिँ येशूको 12 जना चेला मध्येमा एउटा हो। दिदुमस भनेको के अरे? डबल, जुम्लिया। अनि यसले के भन्छ थाहा छ? 11:16 योभन्दा अगाडि तपाईँले थोमसको नाम भेट्नुहुन्न। योभन्दा अगाडि येशूको 12 जना चेलामा उसको नाम छ। अनि ठ्याक्कै यहाँ उसले बोलेको चाहिँ यहीँ हो। उसले के भन्छ भन्नुहोस् त? लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ भन्छ। यो चाहिँ नेगेटिभ हो कि पोजिटिभ हो? नकारात्मक हो नि। यो यस्तै खालको मान्छे हो। उसले के भन्छ? लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। यूहन्ना 11 अध्यायमा भनेको छ। यो के को विषयमा थाहा छ तपाईँहरूलाई? यूहन्ना यो 11:16 पद। लाजरस चाहिँ मरेको हुन्छ, चिहानमा हुन्छ। अनि येशू चाहिँ लाजरसलाई बौरी उठाउन जानु खोजेको, तर त्यो ठाउँमा चाहिँ येशूलाई पिट्ने हुन्छ, मार्ने हुन्छ। त्यस कारणले गर्दा थोमसले चाहिँ नजाउँ भनेको हुन्छ क्या, जानु हुँदैन त्यहाँ, किन त्यहाँ गयो भने चाहिँ झगडा पर्छ, कुटाकुट हुन्छ भनेको हुन्छ। अनि येशूले चाहिँ जानै पर्छ भनेपछि ए ल जाउँ न त, ल जाउँ, हामी पनि जाउँ र उहाँसँग के गरौँ, मरौँ। ब्याट। यो मान्छे चाहिँ के भन्छ, नकारात्मक मान्छे हो। केही कुरा गरौँ भने नगरौँ भन्ने मान्छे यही हो। त्यसपछि यसको अर्को ठाउँमा पनि छ, यूहन्ना 14:5 ल सुरु पढ्नुहोस् त। कसरी बाटो कसरी चिन्ने भन्छ। येशूसँग 3.5 वर्ष बसिसक्यो, येशूसँगै खायो, बस्यो, सिक्यो, अझै पनि केही बुझेको छैन। अझै पनि उसले के भन्छ, कसरी बाटो चिन्ने भनेर धेरै कुरा हुन्छ। त्यतिखेर येशूले भन्छ बाटो सत्य र जीवन म नै हो भनेर चाहिँ नि उत्तर दिनुभएको छ। त्यसपछि 20:24 फेरि त्यसले भन्छ, लु सुरु। थोमा चाहिँ तिनीहरूसँग थिएन, जहाँ हुनुपर्ने त्यहाँ चाहिँ छैन, उल्टो उल्टो कुरा गर्छ। अनि जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा चाहिँ छैन मान्छे। इक्जामै दिन नगएको जस्तो क्या, पढ्यो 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 अनि इक्जाम दिन छैन मान्छे, गायब। अब यहाँ हुनुपर्ने अहिले येशू 12 जनासँग देखा पर्नु भएको बौरी उठेर, त्यो चाहिँ छैन, कहाँ गयो गयो है त्यो मान्छे। त्यसपछि त्यसले फेरि अर्को कुरा गर्छ यहाँ। येशूले तिनलाई भन्नुभयो, तपाईँ पढ्नुहोस्, तिमीले आमेन। यसो तैँले समोसा अर्डर गरिस्? स्योर हो? ल्याएकै छैन त अझै। अरे के भन्दाखेरि नि, थोमस चाहिँ येशूसँग थियो थिएन। अनि उसले पत्याउँदै पत्याउँदैन के। अनि उसले यतिसम्म भन्छ कि जबसम्म त्यो काँटी परेको हातमा म मेरो औँलाभित्र छिराउँदिनँ तबसम्म म विश्वासै गर्दिनँ भन्छ के। त्यस्तो खालको अटेरी हुन्छ। त्यही भएर त्यही कारणले यसलाई दिदुमस भनेको के, डबल शङ्का गर्ने। अनि येशूले तिनलाई भन्नुभयो, थोमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका छौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र ममाथि पनि के गर्छन्, विश्वास गर्छन् भनेर येशूले थोमालाई भन्नुभएको छ। येशूले थोमाले किनभने थोमाले येशूको काँटी परेको कोखामा पनि उसले आफ्नो औँला छिराएको छ, किनभने येशू बौरी उठेको हो कि उसलाई शङ्कै लाग्छ क्या। अनि तपाईँले थोमाको बारेमा मजाले अध्ययन गर्नुभयो भने थोमा चाहिँ पछि नै उसले येशूलाई एकदमै धेरै सेवा गरेर अगाडि बढेको छ। अब हामी कहाँ गयौँ भन्दाखेरि 21 अध्यायमा पुग्यौँ हामी, अन्तिम अध्यायमा। अन्तिम अध्याय है, वचन चाहिँ सकेको छैन, फेरि खुसी होला। अनि येशू 7 चेलाहरू कहाँ देखा पर्नु भएको छ अन्तिम अध्यायमा? कतिजना चेलासँग देखा पर्नु भएको छ? 7जना चेलाहरू। त्यसपछि अब यो चाहिँ पढ्नुपर्छ, बडो राम्रो छ, पढौँ सुरु। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो: सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालीलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए भन्छ। थिए। त्यहाँनिर बडो राम्रो छ कि येशूले आफूलाई 7जना चेलाहरूको माझमा आफूलाई प्रकट गर्नुभएको छ। तपाईँले दुई पद मजाले हेर्नुभयो भने त्यहाँनिर सबैको एकदम फुल नेम छ के, सीमा मात्रै छैन, सीमा थापा भने जस्तो के, सिमोन पत्रुस उसको पुरा नाम छ। त्यसपछि अर्को दिदुमस भन्ने थोमा, थोमा मात्रै लेखेको थिएन, दिदुमस भन्ने थोमा। त्यसपछि अर्को गालिलका काना नगरका नथानेल भनेको चाहिँ सिन्धुलीमा जन्मिएको, गोदामचौरमा बस्ने दोर्जे भन्ने, नामज्याल स्याङतन भनेको जस्तो के, अब त्यस्तो पुरै कथासहित उसको नाम भनेको छ। छ कि जान्नुहोस् त? छ। त्यसपछि अर्को जब्दियाका दुई छोराहरू पनि छ, अनि उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए भन्छ। अरू दुईजनालाई चाहिँ केही नै भनेको छैन। अरू को थियो अरे? दुईजना मात्रै थियो भन्छ, तर त्यसको केही पनि कथा भनेको छैन। किन नभनेको पछि हामी थाहा पाउँछौँ। अनि यहाँनिर के भएको छ भन्दाखेरि तपाईँले, अनि उहाँले तिनीहरूलाई तेस्रो पल्ट भन्नु, येशूले पत्रुसलाई येशूको अन्तिम आदेश, तपाईँले यूहन्ना 21:15-19 के पाउनुहुन्छ भन्दाखेरि पत्रुसलाई येशूले अन्तिम आदेश दिएको पाउनुहुन्छ। अनि यो हामीलाई थाहा छ, मैले यसमा प्रचार गरिसकेको छु। 17मा भन्छ, उहाँले तिनलाई, म यता पढ्छु, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाउनुहोस् भन्छ। त्यसपछि हामीहरू 21 अध्यायको अन्तिमतिर जानेछौँ। येशूले, यो अघि हामीले सुरुमा पढेको पद फेरि एकचोटि पढौँ ल। येशूले अरू धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि अटाउने थिएन। आमेन। लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएन। अब हामी हाम्रो वचनको शीर्षकमा आयौँ। आजको वचनको शीर्षक हो जीवनको पुस्तक। वचनको शीर्षक के हो? जीवनको पुस्तक है। अब तपाईँहरू जतिजनाले याद गर्नुहुन्छ याद गर्नुहोस्, जीवनको पुस्तक चाहिँ आजको वचन हो। रेभेलेसन प्रकाशको पुस्तक 3:5 यस्तो लेख्छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन, र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामने स्वीकार गर्नेछु। तपाईँले प्रकाशको पुस्तक 13:8 पढ्नुभयो भने, र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। त्यसपछि अझै छ जीवनको पुस्तक, प्रकाशको पुस्तकमा हेर्नुहोस् है। ल 17:8 पढ्नुहोस् न सुरुदेखि तपाईँहरूले सुरु।
तिनीहरूले मेरो पवित्र स्थानमा मेटिएका र उनका सन्तानहरू पवित्र स्थानमा मेटिएका छैनन्। तिनीहरूले यसरी बाँकी थिएन, अचम्म मानिसहरूका
जीवनको पुस्तकमा तिनीहरूको नाम लेखेको छ छैन। त्यसपछि यहाँनिर प्रकाश 15:20-15 लेख्छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन अनि अग्निकुण्डमा फालियो। जसको नाउँ जीवनको पुस्तकमा लेखेको छैन त्यो मान्छेलाई चाहिँ अग्निकुण्डमा फालिन्छ। ध्यान दिएर सुन्नुहोस् है, बडो बडो डरलाग्दो वचन छ यो। प्रकाश 20:15 के भन्छ भने जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा के गरियो? फालियो। अनि प्रकाश 21:27 पदले भन्छ, लगभग यो अन्तिम हो, तर थुमाका जीवनको पुस्तकमा, जीवनको पुस्तक र थुमाको जीवनको पुस्तक एउटै हो। थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटो बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्न पाउने छैन भन्छ है। त्यस कारणले गर्दा जीवनको पुस्तकमा नाम हुनुपर्छ। जीवनको पुस्तकमा नाम छैन भने एकदमै धेरै दुःख पाइन्छ। अब फेरि हामी यूहन्ना 21:11 जाउँ। तपाईँले यूहन्ना 21:11 बडो चाखलाग्दो कुरा पाउनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि, तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरेको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशू 7जना चेलाहरूसँग देखा पर्नुभयो। येशू 7जना चेलाहरूसँग देखा पर्दाखेरि चेलाहरूले समुद्रमा जाल हानिरहेका थिए। अनि जाल हान्दै गर्दाखेरि जब उनीहरूले येशू देखा पर्यो, उनीहरूले थाहा पायो। अनि त्यो थाहा पाउँदै गर्दाखेरि सबैजना येशूलाई भेट्न गयो। सबैजना के गर्नु गयो? येशूलाई भेट्न गयो। तर दुईजनाले चाहिँ माछा गन्दै थियो। उनीहरूले एउटा माछा, दुईटा माछा, तिनवटा माछा, कतिवटा माछा गन्छ? 153वटा। किनभने उनीहरू त्यो दुईजना चेला चाहिँ एकदमै लाजमा परेको थियो। त्यो दुईजना चेला यति धेरै लाजमा परेको थियो, उनीहरूलाई यति धेरै लाज लाग्यो, उनीहरूले येशूलाई भेट्न सकेन। बाइबलका विद्वानले भन्छ त्यो दुईजना चेला चाहिँ त्यही येशूलाई सुसमाचार सुनाउने मान्छे हो। अघि मैले लुका भने नि, लुकामा येशूलाई येशूको बारेमा भन्दै थियो नि सुसमाचार सुनाउने, त्यही दुईजना हो। त्यही कारण उनीहरू लजाएको कारणले गर्दा लाज लागेपछि येशूलाई भेट्न जानु भयो त भएन। अनि के गर्ने? टाइम पासको लागि माछा गर्ने। एउटा माछा, दुईवटा माछा, कतिवटा माछा? 153वटा माछा उनीहरूले गनेको छ। अब सुन्नुहोस् यहाँनिर 153वटा माछा। अब यहाँ दुईवटा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है, यहाँ पढ्नुहोस् त, सिमोन पत्रुस अनि अरू दुईजना चेलाहरू, दुईजना चेलाको नाम येशूले आफै नलेख्नु भएको, किनभने उनीहरू लाजमा नपरोस् भनेर। नभए मान्छेले जिस्काउँछ नि त, ए त फलानु येशूलाई सुसमाचार सुनाउने, ए त फलानु माछा गन्दै बस्ने भनेर जिस्काउँछ, जिस्काउँदैन? अब हामी स्वर्गमा गएर त्यो मान्छे भने त माछा गन्दै भए कस्तो मूर्ख मान्छे, येशू बौरी उठेर भेट्नुको साटो के गर्दैछ? माछा गन्दै। मान्छेले जिस्काउँछ। त्यही कारण येशूले त्यो मान्छेहरूको लाजमा नपरोस्, बेइज्जत नहोस्, कसैले उनीहरूलाई मजाक नगरोस् भनेर जानी जानी दुई चेला मात्रै भन्नुभएको, बुझ्दै हुनुहुन्छ? अब कुरा चाहिँ के हो भन्दाखेरि दुईजना साथीको उदाहरण भन्छु म, सुन्नुभएको होला। दुईजना साथीको उदाहरण अहिले यो अहिलेको बर्खाको समय बडो मिल्छ। दुईजना साथीहरू खै कताबाट हो काठमाडौँ आउँदै थिए अरे, दुईजना साथी, बुझ्नुभयो? एउटा क्रिस्चियन, अर्को अक्रिस्चियन। त्यसपछि क्रिस्चियन र अक्रिस्चियन दुईजनै बारीले सुडा हाबिस भन्छ मलय भाषामा, सक्यो। बारीले के गर्यो? मर्यो। बारीले सक्यो, मर्यो। किनभने अहिले कतिजना मर्यो बारीले? 200 समथिङ होइन, धेरै बितिसक्यो, मर्यो। मरिसकेपछि ठ्याक्कै स्वर्गमा पुग्यो। अनि स्वर्गमा पुग्दाखेरि क्रिस्चियनको नाम जीवनको पुस्तकमा छ, अक्रिस्चियनको नाम जीवनको पुस्तकमा छ? छैन। नभएपछि त्यो त स्वर्ग जान पाएन। अनि स्वर्ग जान नपाउँदा त्यो मान्छे एकदमै धेरै रुन्छ। के गर्छ अरे? रुन्छ। जति रुए पनि भित्र त जान पाउँदैन। त्यसपछि उसले भन्छ, मलाई स्वर्ग जानु नपाएकोमा म रुको होइन, मलाई दुःख चाहिँ यसकारण लागेको छ कि मेरो साथीले मलाई येशूको बारेमा भनेन। यदि मेरो साथीले मलाई येशूको बारेमा भनेको भए म पनि आज स्वर्ग जानु पाउँथेँ। त्यस कारणले चाहिँ मलाई चित्त दुखेर म रुको भन्यो अरे। बुझ्दै हुनुहुन्छ? मेरो नाम जीवनको पुस्तकमा छैन भने म रुको होइन, मेरो साथीले मलाई भनेन, त्यस कारणले गर्दाखेरि म रुको भन्छ। अब अर्को प्रश्न चाहिँ के छ भने सबैभन्दा गाह्रो काम के हो?
सबैभन्दा गाह्रो काम चाहिँ के हो भन्दाखेरि आफन्त र साथीलाई सुसमाचार सुनाउनु। संसारको सबैभन्दा गाह्रो काम भनेको चाहिँ आफन्त र साथीलाई के गर्ने? सुसमाचार सुनाउने हो। बुझ्नुहुन्छ? तपाईँले आफ्नो आमालाई, बुवालाई, दाजुलाई, भाइलाई, बहिनीलाई, दिदीलाई, साथीलाई सुनाउनु बडो गाह्रो हुन्छ सुसमाचार सुनाउनु। के भन्ने के भन्ने, बाउलाई त भन्नै मिल्दैन नि, कुटिहाल्छ। आमालाई भन्नै मिल्दैन, कुटिहाल्छ। मैले तँलाई जन्माएको मलाई सिकाउने भनेर डाइलगहरू थुप्रै कस्तो कस्तो खालको डाइलगहरू दिन्छ। आफूभन्दा ठुलो भन्नै भएन, आफूभन्दा ठुलोलाई त सुनाउने ए त जान्ने हुन्छ भने कति गाली गर्छ। साथीलाई भन्यो भने ए त सबै कुरा गर, यसोको बारेमा कुरा नगरे भनिदिइहाल्छ। तर सबैभन्दा सजिलो पनि आफन्त र साथीलाई सुसमाचार सुनाउनु नै हो। आमेन। सबैभन्दा अप्ठ्यारो पनि आफन्त र साथीलाई सुसमाचार सुनाउनु, सबैभन्दा सजिलो पनि आफन्त र साथीलाई सुसमाचार सुनाउनु। आमेन। हामीले येशू जस्तै व्यवहार गऱ्यौँ भने, येशू जस्तै बोल्यौँ, येशू जस्तै हाँस्यौँ, येशू जस्तै हिँड्यौँ, येशू जस्तै रहनसहन गऱ्यौँ भने सुनाउनै पर्दैन। आमेन। अनि अब अरूको थाहा छैन, मै त्यस्तो छु। हामी सबैभन्दा छिटो झर्किने पनि हामी क्रिस्चियन नै हो। झर्किने, रिसाउने, सराप्ने त्यति हो। अरू जस्तो त्यो भगवान्को नामले सराप्ने कम्ता रिसाउँछ, सराप्ने, झर्किने, गाली गर्ने हामी क्रिस्चियन नै हो। भनेको नमान्ने, झन् कतिले के भन्छ थाहा छ? ए मेरो बुवा त स्वर्गमा हुनुहुन्छ, म त संसारको बुवालाई मान्दिनँ पो भन्छ। ल, जीवनद्वारा, व्यवहारद्वारा सुसमाचार सुनाउनु पर्यो। आमेन, हालेलुया। चर्चमा इमान्दार भएर बस्ने। तपाईँ टाइममा चर्चमा गयो भने मात्रै पनि तपाईँको साथीले विश्वास गर्छ के, तर तपाईँ चाहिँ चर्चमा जानु पर्यो टाइममा, बुझ्नुहुन्छ? तपाईँले चाहिँ बाइबल पढ्नु पर्यो, तपाईँले प्रार्थना गर्नु पर्यो, तपाईँले यसो गरेर भन्नु पर्यो क्या। सजिलो पनि त्यही छ अनि अप्ठ्यारो पनि त्यही छ। जीवनको पुस्तकमा चाहिँ नाम हुनु पर्यो। त्यसपछि अब हामीहरू के भन्छ, आफन्त र साथीहरूको नाम जीवनको पुस्तकमा होस् भनेर प्रार्थना गरौँ। अब हामी प्रार्थना मात्रै गर्न सक्छौँ। के भनेर प्रार्थना गर्ने? आफन्त। अब तपाईँको आफन्त जसले यसुलाई पाएको छैन, मेरो आफन्त, हामीले के भनेर प्रार्थना गर्ने? हाम्रो आफन्तको नाम केमा होस् अरे? जीवनको पुस्तकमा होस्। अनि उनीहरूले फेसबुक चलाउँदाखेरि, टेलिभिजन हेर्दाखेरि, इन्स्टा चलाउँदाखेरि के अरे सुसमाचार कुराहरू हेर्न सकेको होस् भनेर प्रार्थना गरौँ। अनि सुसमाचारको टिमहरू हुन्छ, गोस्पल टिमहरू हुन्छ, उनीहरूले ठाउँ ठाउँमा गएर प्रचार गर्छ। त्यस्तो ठाउँ ठाउँमा गएर प्रचार गर्ने मान्छेहरू हाम्रो घरमै गएर प्रचार गर्न सकेको छ भने हामी प्रार्थना गरौँ। प्रचारकहरू हुन्छ घर घरमा डुल्ने, त्यो घर घरमा डुल्ने प्रचारकहरू हाम्रो घरमा गएर प्रचार गरेपछि हामी प्रार्थना गरौँ। पत्र पत्रिका पढ्दाखेरि सुसमाचार कुराहरू पढ्न सकेको छ भने हामी प्रार्थना गरौँ। त्यसपछि त्यो प्रचारहरू भेटेको छ भने हामी प्रार्थना गरौँ। आमेन, हालेलुया। किन हाम्रो आफन्तको नाम पनि जीवनको पुस्तक, तपाईँहरूको नाम जीवनको पुस्तकमा छ नि भाइ, तपाईँ स्योर हुनुपर्छ है। तपाईँको गर्लफ्रेन्डले तपाईँलाई मन पराउँछ कि मन पराउँदैन, नो नो के अरे त्यति धेरै म्याटर गर्दैन। तपाईँको बोयफ्रेन्डले तपाईँलाई मनपर्छ, ला I'm not sure हो whether he likes me or not भन्छ नि, मलाई मन नो। जीवनको पुस्तकमा नाम छ भने कन्फर्म भएपछि अरू सब मिल्छ। आमेन, हालेलुया। अनि यो हाई क्लास पिपुल के धनी मान्छेहरू, अलिकति उच्च घरानाको मान्छेहरू, अनि यो सरकारको उच्च ओहदामा बसेको मान्छेहरूलाई पनि सुसमाचार सुनाउन गाह्रो हुन्छ। जस्तो डक्टरलाई सुसमाचार सुनाउनु पर्यो, इन्जिनियरलाई सुसमाचार सुनाउनु पर्यो, प्रधानमन्त्री मन्त्रीहरूलाई सुसमाचार सुनाउनु कसरी सुनाउने? कम्पनीको मालिकहरू, चौधरी ग्रुपको मालिकहरू, तिनीहरूलाई कसरी सुसमाचार सुनाउने? सुनाउन जाउँ भने अब उनीहरूले स्वर्ग यही हो भनिदिन्छ। मैले त्यस्तो मान्छे भेटाएको छु, स्वर्ग यही हो भन्छ उनीहरूले। उनीहरूको यत्रो ठुलो घर हुन्छ, नोकर चाकर हुन्छ, कति धेरै गाडीहरू हुन्छ, धनी हुन्छ, स्वर्ग यही हो भन्छ। ए आमा के भन्ने के भन्ने, आफू चप्पलमा गएको छ, पुरानो प्यान्ट लाएर गएको छ, अनि आफू स्वर्गको कुरा गर्ने, आफू नै अब भोलि के खाउँ पर्सि के खाउँछ, उसको सात पुस्तालाई खाने पैसा छ। बडो गाह्रो हुन्छ नि त्यस्तोलाई सुसमाचार सुनाउनु। हाई क्लास, आफू कक्षा नै पढाएको छैन, उनीहरू मास्टर्स गरेर पिएचडी गरेर बसेको छ। जब आँसु बल्लैले एसएलसी पास भएको मान्छे, +2 पास भएको मान्छेले के भनेर प्रचार गर्ने? अनि उनीहरूको तर्क अब कसरी मिल्दै मिलेन नि हिरोहरूलाई, होइन? अनमोल केसीहरू, पल्साहरू, तिनीहरूलाई नि त सुसमाचार सुनाउनु पऱ्यो नि त, परेन याबे पऱ्यो नि, के अरे त्यो मिलन कि के अरे मिलन राई कि के अरे गायिका, तिनीहरूलाई सुनाउनु पर्छ नि त। अब तिनीहरूलाई चाहिँ हामी सक्दैन सुनाउनु, उनीहरू हामीसँग बोल्दै बोल्दैन, हामी उनीहरूलाई चिन्दै चिन्दैन, एक्सक्युज मी भन्दा उनीहरू भेट्दै भेट्दैन।
तर हामी प्रार्थना गर्न सक्छ। आमेन। हामी के गर्न सक्छ? हामी प्रार्थना गर्न सक्छ। प्रभु, हाम्रो नेपाल देशको प्रधानमन्त्रीले येशूलाई चिन्न सकेको होस्, हाम्रो देशको राष्ट्रपतिले येशूलाई चिन्न सकेको होस्, हाम्रो नेपालको प्रहरीको ठुलो मान्छेले, आर्मीको ठुलो मान्छेले, प्रशासनको ठुलो मान्छेले येशूलाई चिन्न, हामी प्रार्थना चाहिँ गर्न सक्छ। हालेलुया। अनि अर्को चाहिँ के छ भन्दाखेरि ठुल्ठुलो मान्छेलाई चाहिँ हामी सक्दैनौँ, तर हाम्रो आफन्तलाई चाहिँ हामी सक्छौँ। तपाईँको जतिको आफन्तले सुसमाचार सुनेको छैन, तपाईँ सुनाउन चाहन्छ भने मलाई भन्नुहोस्, म गएर सुनाइदिन्छु। त्यति चाहिँ म गर्न सक्छु। म आफ्नोलाई चाहिँ सुनाउन सक्दैन, म अर्काकोलाई चाहिँ सुनाउन सक्छु। आफ्नो आमालाई त सब गाह्रो हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि हामी बरु टेक्निक लगाउँ क्या, मिलौँ। तपाईँकोमा म सुनाउन जान्छु, मेरोमा तपाईँ जानुहोस्। मैले अस्ति लगेर गएको सुनाएनन् नि, मैले लगेर गएको थिएँ नि अनुजाहरू, सीमाहरू, ए सीमा होइन, अनुजा, सुना, खोइ को को त बिर्से, फोटो हेर्नुपर्छ, सुनाएन नि तिनीहरूले, सुनाउँछ कि लगेको। तर जे होस्, हाम्रो परिवारलाई चाहिँ हामी टेक्निक राजनीति गरेर सुनाउनुपर्छ है। तपाईँकोमा मलाई लानुहोस्, म मेरोमा लान्छु, सुनाउनु सुनाउँ। तर मेन कुरा हामी के गरौँ? प्रार्थना गरौँ कि हाम्रो आफन्तहरूले येशूलाई चिन्न सकेको होस्। आमेन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरू मेरो नाम जीवनको पुस्तकमा हुनुपर्छ। आमेन। नत्र भने त डायरियाले पनि लाँदो रहेछ त अहिले, मलाई हमै हमै बनायो, झन्डै त्यहाँसम्म पुऱ्याएर फर्काएर लिएर आएको। त्यस कारणले गर्दा भोलि के हुन्छ थाहा छैन। आजकल फेरि अब पहिरो गएको गएकै गर्छ, अब हामी नै चढेको गाडी पहिरोले बगायो भने पनि भन्न छैन। त्यस कारणले गर्दा सबै थोक गर्नुहोस्, ओके, तर अर्को काम पनि के गर्नुहोस् भने मेरो नाम जीवनको पुस्तकमा लेखेको छ, होइन? आमेन। आमा, जीवनको पुस्तकमा नाम लेखेको छ भने त कन्फर्म हो, तपाईँको त स्योर हो, मेरो मलाई थाहा छैन, तपाईँको त स्योर हो, एक नम्बरमै ल्याएको छ तपाईँको नाम त स्योर हो है। अरू सबै जीवन पुस्तकमा नाम लेखेको छ है, छैन भने भन्नुहोस्, म प्रार्थना गरिदिइहाल्छु। अब हामी प्रभु भोजमा जानेछौँ।